नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरंगमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, आज गाइजात्रा, हजुर गाइजात्रा पर्वको छुट आफ्नै महत्व छ, आफ्नै विशेषता छ र आफ्नै रौनकता पनि छ। आज मैले विचार मञ्चलाई गाइजात्रा विशेष बनाउने प्रयास गरेको छु र आज हाम्रो स्टुडियोमा हास्यव्यङ्ग्य क्षेत्रका विभिन्न व्यक्तित्वहरू स्टुडियोमा खचाखच हुनुहुन्छ। ट्रक नै चढेर आउनुभयो जस्तो लाग्छ मलाई र ठुलो ट्रकमै आउनु भएको छ। हास्यव्यङ्ग्यका विभिन्न क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू, उहाँहरूसँग आज हामी हास्यव्यङ्ग्यका विभिन्न कुराकानी गर्छौँ, उहाँहरूका सृजनाहरू सुन्छौँ। साथसाथै विचार मञ्च यहाँहरूको आफ्नो प्रस्तुति हो, यहाँहरूको विचारलाई हामी सम्मान गर्छौँ। यहाँहरूसँग पनि गाइजात्रासँग सम्बन्धित कुनै सृजना छ भने सुनाउन सक्नुहुन्छ र प्रस्तुति सुनिरहँदाखेरि कुनै विचार राख्न सक्नुहुन्छ। विचार राख्न मन लाग्छ भने सदा चाहिँ विचार राख्न पनि यहाँ स्वतन्त्र हुनुहुन्छ। यहाँहरूलाई आफ्नो विचार राख्नको लागि र आजको विशेष दिनमा आफ्ना विशेष सृजनाहरू सुनाउनको लागि हामीले यहाँहरूलाई टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र र तेस्रो लिङ्गले जुनसुकै नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। हजुर, अतिथिहरू खचाखच हुनुहुन्छ, उहाँहरूको परिचय मैले गराइरहनु भन्दा पनि उहाँहरूबाट नै मैले छोटो छोटो परिचय लिन्छु सुरुवातमा। हजुर, यहाँहरू सबैलाई विचार मञ्चमा स्वागत छ।
धन्यवाद।
हजुर, आफ्नो छोटो परिचय सहित हामी अगाडि बढौँ है त।
मेरो नाम प्रेम ओली ढकलपुरे।
हजुर, माइकको अलिकति नजिक आइदिनु होला।
मेरो नाम प्रेम ओली ढकलपुरे। म खास गरी हास्य व्यङ्ग्य क्षेत्रमै कविताहरू लेख्ने गर्दछु।
नमस्कार, म रुद्र अधिकारी। मलाई चाहिँ मुक्तक र गजलमा हात चलाउन निकै मनपर्छ। धन्यवाद।
नमस्कार, म सीता प्याकुरेल। मेरो घर धादिङ, अहिले काठमाडौँ बस्दैछु र केही गजल र मुक्तकहरू लेख्छु म पनि।
नमस्कार, मेरो नाम पुण्य आचार्य बाछिटा र म काठमाडौँमा बस्छु र म यो व्यङ्ग्य लेख र कविताहरू लेख्न मन पराउँछु र यो हाम्रा राजनैतिक परिवर्तनहरू भइरहँदाखेरि व्यङ्ग्य चाहिँ मर्ला, अब व्यङ्ग्य गर्न नपाइएला भन्ने डर थियो, तर राजनीतिज्ञहरूले त्यो हाम्रो डरबाट हामीलाई मुक्त गराएका छन्।
नमस्कार, म सुमी लोहनी।
हजुर, यतिखेर हामी पाँचजना अतिथिको साथमा छौँ र एकजना बाटोमा आउँदै हुनुहुन्छ। को आउँदै हुनुहुन्छ?
केरा भाइ आउँदै हुनुहुन्छ, उहाँ पनि हास्य व्यङ्ग्य कवि र कलाकार हुनुहुन्छ।
भनेपछि आज हामीले केरा पनि खान पाइने भयो, उहाँले केराको घरी नै बोकेर आउन लाग्छ।
त्यो ढिलो गरिराख्नु भएको छ, सायद केराको घरी नै बोक्दै आउँदै हुनुहुन्छ।
हजुर, सुरुवात हामी कताबाट गरौँ? सबैको हातमा कविताहरू देखिरहेको छु, गजलहरू देखिरहेको छु, मुक्तकहरू देखिरहेको छु। आफूले रजाउँला, पहिला हुन कसलाई मन छ? हामी सबैलाई पहिला हुन मन लाग्छ।
Ladies first.
Ladies First भन्ने भन्नाले सीता बहिनीलाई नै पहिलो।
Ladies first. ल, सीता बहिनीसँग के छ आजको विशेष दिनमा?
नमस्कार, सुरुवातमा म एउटा गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। नाम खोज्छन् अरू म बदनामी खोज्दैछु, नाम खोज्छन् अरू म बदनामी खोज्दैछु, आफ्नो लागि कोही एक हरामी खोज्दैछु, नाम खोज्छन् अरू म बदनामी खोज्दैछु। घाँटी दुख्दा पेट चिर्ने स्वास्थ्य सेवा देखेपछि, घाँटी दुख्दा पेट चिर्ने स्वास्थ्य सेवा देखेपछि, आफ्नै गाउँमा पछि झाँक्री धामी खोज्दैछु, नाम खोज्छन् अरू म बदनामी खोज्दैछु। मान्छेकै भिडमा मान्छे नदेखेसी यी आँखाले, मान्छेकै भिडमा मान्छे नदेखेसी यी आँखाले, पट्टी बाँधी अब छामी छामी खोज्दैछु, आफ्नो लागि कोही एक हरामी खोज्दैछु। देश लुट्नेहरू सबै शहीद भएको सपना देखे, देश लुट्नेहरू सबै शहीद भएको सपना देखे, खुसी हुँदै तिनका लागि मलामी खोज्दैछु, नाम खोज्छन् अरू म बदनामी खोज्दैछु। अब मेरै काँधमा छ यो देशको अभिभारा। गजलको अन्तिम शेर हो यो। अब मेरै काँधमा छ यो देशको अभिभारा, अब मेरै काँधमा छ यो देशको अभिभारा, बेचिदिन्छु खरिदकर्ता दामी खोज्दैछु। धन्यवाद।
गजल सुनेपछि वा वा भन्नुपर्ने होइन?
वा वा
वा वा वा वा वा। सीताजीको निकै दमदार गजल हामीले सुन्यौँ। विचार मञ्चमा हुनुहुन्छ, अब सरको पनि पालो आयो त।
हजुर नमस्कार, म रुद्र अधिकारी। मैले चाहिँ केही मुक्तकहरू लिएर आएको छु, केही समसामयिक पनि छन्। सिद्धान्त त खोलामा बगाएकै हुन् है, सिद्धान्त त खोलामा बगाएकै हुन् है, बाँडी चुडी खानलाई सघाएकै हुन् है। सिद्धान्त त खोलामा बगाएकै हुन् है, बाँडी चुडी खानलाई सघाएकै हुन् है। रुखलाई हँसियाले काटेर हथौडाले ठोकेपछि कुर्सी बन्छ, रुखलाई हँसियाले काटेर हथौडाले ठोकेपछि कुर्सी बन्छ। मान्नै पर्छ बाबा आइडिया चाहिँ लगाएकै हुन् है, मान्नै पर्छ बाबा आइडिया चाहिँ लगाएकै हुन् है। एउटा अर्को मुक्तक।
भएका छन् शेर प्रधानमन्त्री बोली बुझिन्न नभन है। भएका छन् शेर प्रधानमन्त्री बोली बुझिन्न नभन है। शेरको बोली कहाँ बुझिन्छ त, धेरै खेदो नखन है।
वाह वाह
भएका छन् शेर प्रधानमन्त्री बोली बुझिन्न नभन है। शेरको बोली कहाँ बुझिन्छ त, धेरै खेदो नखन है। आशा छ नाम जस्तै कामको पनि जनतालाई, आशा छ नाम जस्तै कामको पनि जनतालाई। मोदीले ए बहादुर भन्दा, मोदीले ए बहादुर भन्दा मै आऊ गर्ने बिरालो नबन है, मै आऊ गर्ने बिरालो नबन है।
वाह वाह।
धन्यवाद।
हजुर, गजलमा चाहिँ उहाँ भन्ने मुक्तकलाई चाहिँ के भन्नुपर्छ सर?
मुक्तक मानि
उहाँ नै भन्ने, निकै चोटिलो मुक्तक यहाँले सुनाउनु भयो। अब प्रेम सरकै पालो आयो जस्तो छ।
मेरो पुनः गाइजात्रे नमस्कार। मेरो कविताको शीर्षक छ यही भुँडीले माग्छ। मलाई त केही चाहिँदैन हजुर, तर यही भुँडीले माग्छ, यो भुँडीले मागे मेरो के लाग्छ। घाँसले हुने भए घाँसै हालिदिने थिए, बाँसले हुने भए बाँसै हालिदिन्थे, हजुरसँग किन लिन्थे, बरु दुई चार पैसो उल्टो दिन्थे। तर के गर्ने, यो भुँडीले मिठो मिठो खोज्छ, के खान्छस् भुँडी भनेर सोध्यो भने मासु मासु रोज्छ। मलाई त किन चाहिन्थ्यो र हजुर, यही भुँडीले माग्छ, भुँडीले मागेपछि मेरो के लाग्छ। यो भुँडीलाई भुस परालले हुने भए, यो भुँडीलाई भुस परालले नहुने घुसै चाहिने, भैँसीको दाना पानीले पनि नहुने जुसै चाहिने। खाँदा खाँदा यो भुँडी घ्याम्पो जत्रो भइसक्यो, तर कसैले छेक्दैन। अख्तियारले छेक्छ त भन्थे, तर यसलाई अख्तियारले पनि देख्दै देख्दैन। यो घ्याम्पो भित्र तपाईले दिएको कति खसी बोका पर्या छन्, कति कुखुरा राँगाहरू मोमोको डल्ला भई झर्या छन्, कति हात्ती गैडा खस्या छन्, कति बाघ च्याङ्रा फस्या छन्। मलाई त यति रिस उठेको छ कि यो भुँडीसँग पापको घैलो जस्तै पड्किए हुन्थ्यो, फट्याङ्ग्रो जस्तो फुत्त फड्किए हुन्थ्यो, रुखको हाँगामा गई अट्किए हुन्थ्यो। मैले त खाँदै खाँदैन भनेको हो, तर के गर्ने, यही भुँडीले माग्छ, भुँडीले मागेपछि हजुर मेरो के लाग्छ। यही भुँडीले कुखुराको फूलदेखि पुलसम्म पचायो, भूकम्प पीडितलाई दिने रकमदेखि झुलसम्म नै बजायो। मैले त सधैँ व्रत बसिदेऊ कि सोच्या हो, दुई चार दिन कोसिस गर्न पनि खोज्या हो, तर एकैछिन नखाँदा पनि औधी भोक लाग्छ। भोक लागेपछि यो भुँडीले झन के के माग्छ माग्छ, यो भुँडीले मागे हजुर मेरो के लाग्छ, यो भुँडीले मागे हजुर मेरो के लाग्छ।
हजुर, हामीलाई दुःख दिएकै भुँडीले हो, नेतादेखि हामी नागरिकसम्म सबैलाई भुँडीले दुःख दिएको छ। भुँडीको निकै सुन्दर कविता यहाँले सुनाउनु भयो प्रेम सर, यहाँलाई धेरै धेरै धन्यवाद।
भुनी पुराण भन्दा पनि मिल्ने
हजुर, भुँडी पुराणभन्दा पनि चर्को आयो आज गाई जात्राको यो विशेष दिनमा। अब पुण्य सरकै पालो आयो,
पहिला एउटा छोटो सुनाउँछु, त्यसपछि दोस्रो राउन्डमा अर्को सुनाउँछु।
त्यसपछि लामो सुनाउने सर।
हजुर, छोटो चाहिँ अङ्ग्रेजीमा सुनाउँछु।
हजुर हुन्छ,
यो मैले के प्रयास गरेको छु भने, होइन बुझ्छन्, किन बुझ्छन् भने मैले यो
अङ्ग्रेजी नबुझ्नेलाई के गर्ने बुझ्छन्?
नेपाली अङ्ग्रेजी
नेपाली छन्दमा अङ्ग्रेजी कविता लेख्न सकिन्छ कि सकिँदैन भनेर मैले प्रयास गरेको थिएँ।
हजुर, आहा,
दुई लाइनको मात्रै छ है त। We are working like the bee, but the bee at least getting honey. Working very hard from morning to evening, we get very less money.
बुझियो त, कति गजब। मेरै मर्ममा बोल्यो त यहाँको कविताले त। हामी धेरैको मर्ममा यहाँको छोटो सृजनाले बोलेको छ। अब लामोको पालो हो,
अब
अर्को
अब उताबाट।
उताबाट फेरि घुम्छ नि, घुम्छ नि त।
हजुर, घुम्छ, अवश्य पनि घुम्छ। पृथ्वी गोलो छ, त्यही सँगसँगै हामी पनि घुमिरहेको हुन्छौँ। घुम्दा घुम्दै आज रेडियो सिटीको विचार मञ्चमा हामी जमघटमा जुटेका छौँ आज गाई जात्राको विशेष दिनमा। हजुर, म्यामको पालो
म सुमी लोहनी, म केही हाइकु सुनाउँदैछु पहिलो चरणमा।
जापानबाट लिएर आउनुभयो।
मेड इन नेपाल,
आएको त जापानबाटै हो, तर बनेको चाहिँ नेपालमै हो।
हजुर,
मेड इन नेपाल होइन,
नेपाली धरती छेपारा ढलीमली, काम चाहिँ भोलि। बुद्धिमा वीरको, हातमा पार्टी झण्डा, भाडाका टट्टु। चमेली तेल, लालीगुराँस फूल, गधाको शिर।
राम्रो।
ब्वासा व्यापारी, धृतराष्ट्र शासक, साक्षी छेपारो।
यसमा पनि वा वा त होला नि।
गुन्द्रुक सिन्की, कान्छाबाको मुहार, माइक्रो यात्रा।
हाइकुमा त जापानिज तरिकाले बाबा भन्नुपर्ने होला।
गुन्द्रुक सिन्की, कान्छाबाको मुहार, माइक्रो यात्रा, यही यात्राबाट हामी भर्खरै आउँदैछौँ।
हजुर, अवश्य पनि। हाम्रो केरा सर आइपुग्नु भएन त? ए, केरा सर पनि आइपुग्नु भयो। केरा त ल्याउनु भएन त? एकैछिन म ढोका खोलिहाल्छु, म ढोका खोलिहाल्छु।
ब्याग बोक्नु भएको छ, ब्याग गऱ्यौँ जस्तो छ, पक्कै केरा ल्याएको हुनुपर्छ।
सर, हामी विचार मञ्चमा छौँ, भर्खर आइपुग्नु भएको छ। यहाँले केरा ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। झोलामा केरा हो?
होइन, म आफै केरा।
तपाईँलाई त खान मिल्दैन त फेरि, अनि के खाइदियो सबै मिलेर बाँडेचुँडे।
होइन, केरा भने केशवराज हो।
ए सर, यहाँ केरा केरा भन्नुभएको थियो, झोला खोल्दै हुनुहुन्छ। अलिकति यहाँको अरू परिचय समेत अगाडि बढाउँ कि
नाम केरा अर्याल अथवा केशवराज अर्याल भइहाल्यो। म पुरै परिचय दिउँ।
लिउ न त्यो
नुवाकोट जिल्ला 4 हरे गाविस वडा नम्बर 8 कठेरी बस्ने श्री दुर्गाप्रसाद अर्यालको नाति खड्गप्रसाद अर्यालको कान्छो छोरो, वर्ष 30 को, हाल नयाँ बजार 7 स्थित डेरामा बसोबास गरी आरआर क्याम्पसमा अध्ययनरत श्री केशवराज अर्याल भनेको मै हुँ। मेरो सम्पर्क नम्बर चाहिन्छ भने सम्पर्क नम्बर पनि दिन्छु।
सम्पर्क नम्बर चाहिँ नदियो, भयो फेरि राम्रो हुनुहुन्छ, हुन त रेडियोमा देखिँदैन, 30 वर्ष उमेर भन्नुभएको छ, थुप्रै फोन आयो भने
होइन, टिप्न त हुन्छ नि, टिप्न त हुन्छ नि। ल टिपिहाल्नुहोस् त।
टिप्ने त
9,84,97,66,197। धन्यवाद।
त्यसमा त फोनै लाग्दैन त नि, यस्तो नम्बर दिएर मान्छेलाई झिकाउनु पाइन्छ नि।
छ, त्यही 10वटै नम्बर हो।
यो दसवटै हो। अनि अब हामी सृजना नै सुन्छौँ, फेरि दाहिनेतिरबाटै हामी सुरु गरौँ कि केराजीसँग केही कापीबाट झिक्नुपर्छ भने एकछिन कापी झिक्नलाई समय दिउँ।
टाइम लाग्यो,
सीता बहिनीबाटै जाउँ कि त?
फेरि पनि पालो आएछ, फेरि गजल नै वाचन गर्छु म। गजल यसरी सुरु हुन्छ। यहाँ को को हुनुहुन्छ, यो गजलले उहाँहरूलाई असर नपारोस् भन्दै वाचन गर्न चाहन्छु।
यही भाकालाई नै असर पार्ने हो क्या हो?
बुढेसकालमा जवानी आएपछि गाह्रो हुन्छ, बुढेसकालमा जवानी आएपछि गाह्रो हुन्छ, नातिनीहरूलाई आँखा लाएपछि गाह्रो हुन्छ, बुढेसकालमा जवानी आएपछि गाह्रो हुन्छ।
रुद्र सर हो त कुरो,
लट्ठी खोज्नु पर्ने थियो तर केटी खोज्न थाल्यो, लट्ठी खोज्नु पर्ने थियो तर केटी खोज्न थाल्यो, 60 वर्षमा बालापन छाएपछि गाह्रो हुन्छ, बुढेसकालमा जवानी आएपछि गाह्रो हुन्छ। भुलेर घर परिवार डिस्को बारमा रमाउँदै, भुलेर घर परिवार डिस्को बारमा रमाउँदै, जबरजस्ती अंग्रेजी गीत गाएपछि गाह्रो हुन्छ, नातिनीहरूलाई आँखा लाएपछि गाह्रो हुन्छ।
गाह्रो हुन्छ, गाह्रो
सित्तै पाए भन्दैमा बन्द गर्दै आँखाहरू, सित्तै पाए भन्दैमा बन्द गर्दै आँखाहरू, याद राख्नु अलकत्रा खाएपछि गाह्रो हुन्छ, बुढेसकालमा जवानी आएपछि गाह्रो हुन्छ, नातिनीहरूलाई आँखा लाएपछि गाह्रो हुन्छ।
मर्दले कुल्ला गरे भइहाल्छ त।
थोता थिए दन्त लहर सेतै फुल्या केश राशि, थोता थिए दन्त लहर सेतै फुल्या केश राशि, भन्छौ दर्शन सुन्दरीको पाएपछि गाह्रो हुन्छ, बुढेसकालमा जवानी आएपछि गाह्रो हुन्छ, नातिनीहरूलाई आँखा लाएपछि गाह्रो हुन्छ।
लागेपछि गाह्रो।
वाह वाह वाह, यो हामीलाई त भएन, किनभने हामी 60 वर्ष पुगेका छैनौँ, कपाल सेतो पनि छैन, दाँत पनि खोक्ला छैन।
वाह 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 वाह, निकै।
होइन, मेरो लागि हुन्छ नि त, म त अलिकति ठिकै छु।
अनि आज हामी व्यापारिक विश्राममा जाने हो क्या? राजकुमारजी प्रविधिमा हुनुहुन्छ। आज हामी गाई जात्रा मनाउने हो, ब्रेकमा नजाने। हामी विचारमा छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यस पछाडि हामी फर्किन्छौँ। स्वागत छ मित्रहरू। आज गाई जात्रा आजको दिनलाई हामी विशेष दिनको रूपमा मनाउने गर्छौँ। हाँस्य व्यङ्ग्यको क्षेत्रमा आज विभिन्न चर्चा परिचर्चा हुने गर्छ। रेडियो सिटी एफएम 98.8 को यो विशेष प्रस्तुति विचार मञ्चमा पनि आज हाँस्य व्यङ्ग्य क्षेत्रका विभिन्न कवि कवयित्रीहरू आज हाम्रो स्टुडियोमा खचाखच हुनुहुन्छ। उहाँहरू सबैलाई फेरि स्वागत छ। यो पहिलो व्यापारिक विश्रामपछि यहाँहरू सबैलाई मैले स्वागत गरेँ। केराजी भर्खर आइपुग्नु भएको छ। यहाँको पालोबाट अब सुरु गरौँ कि क्या हो? के छ सृजना, यहाँसँग डायरी पल्टाइरहनु भएको छ?
हुन्छ, म पनि आफ्नो एउटा कविताबाट सुरुवात गरौँ। मेरो कविताको शीर्षक रहेको छ लुतो।
साउने गते फालिसक्यो।
फालिसकेँ, तर म आज फेरि फाल्दैछु।
रोयल बाँकी छ।
हजुर,
हैजा परे टर्ला पखला चले टर्ला, हैजा परे टर्ला पखला चले टर्ला, यसपालि त लुतै आयो जे जे पर्ला पर्ला, खुट्टो कनायो टाउको चिलाइदिन्छ, टाउको कनायो खुट्टो चिलाइदिन्छ, ढाड चिलायो हात चिलायो बेसरी कनाइदिए, कनाउँदा नि नभएर काउसो खनाइदिए। हात चिलाए पैसा पाइन्छ, खुट्टा चिलाए जुत्ता, टाउको चिलाए टोपी लाइन्छ, ज्यान चिलाए लुता, यता फर्क्यो ख्वार ख्वार पार्यो, उता फर्क्यो ख्वार ख्वार पार्यो, घाउ त कति कति हजुर खोयान 2 वर्ष सत्यनाश पार्यो।
न गर्मीमा आउँछ लुतो न जाडोमा आउँछ, न गर्मीमा आउँछ लुतो न जाडोमा आउँछ, अचानक आउँछ लुतो व्यायाम कसरत गराउँछ। म एसएलसी पास भएर क्याम्पस पढ्न गएको, त्यही बेलामा लुतो आएर के के भएको भएको। अह थाहा छैन मसँग को को पल्केछ, म गएपछि क्याम्पसभरि लुतो सल्केछ। महिनै पछि नुहाउँदा नि लुतो भागेन, महिनै पछि नुहाउँदा नि लुतो भागेन, तातो पानीले ज्यान खुइल्यो फुर्ती जागेन। कक्षामा हल्ला चल्छ, सर पिट्नुहुन्छ, विद्यार्थी तर्सिन्छन्, विद्यार्थी शान्त हुन्छन्, म चल्छु सर नै तर्सिन्छन्। कता कापी समाउनु कता लिनु कलम, पढ्न सढ्न छोड भाइ डिस्कोतिर चलौँ। न चिलाएर हाँस्न मिल्छ न कन्याएर रुन, न चिलाएर हाँस्न मिल्छ न कन्याएर रुन, न शान्त रहन्छ मन न छ यसको गुण। कति आए डाक्टरहरू कति आए वैद्य, सबै डाक्टर फुकी लन्ठु कसले पार्ने सधे। झाँक्री आयो ढ्याङ्ग्रो ठोक्दै के के डाक्यो डाक्यो, उसैलाई लुतो सल्क्यो आत्तिएर भाग्यो। पिपलको जरा थियो जरा कसले कुट्ने, पिपलको जरा थियो जरा कसले कुट्ने, ओखती गर्ने पैसो पाए उही लुट्ने। न देउताको रोग भनौँ न त विज्ञानको, न शिक्षितकै रोग ठानु न त अज्ञानको। मोटो घाटो ज्यान थियो भयो सुके लुती, काम गर्नु पो के सक्छु र खायो सुती सुती। ससुराली कुदे हिजो सहन नसकेर, यो चाहिँ बिहेभन्दा अगाडि नै लेखा है।
सालीलाई पनि सारेर आउनुभयो होला।
ससुराली कुदे हिजो सहन नसकेर, सासु ससुरा जम्मै भागे ताल चाहिँ ठोकेर। न घरमै सुख चैन छ श्रीमतीको कचकच छी, न घरमै सुख चैन छ श्रीमतीको कचकच छी। I am महाकुष्ठरोगी please don't touch me. बित्यो एउटा बैंस त्यसै गोठालोमा रुँदा रुँदै, भेडा बाख्रा बालीतिर आफू कुद्या कुदै। जिन्दगी यो घर न घाटको कतै मोडेन, लुते दशा लागे लागै कहिले छोडेन। लुतो रोग निको पार्न मन्दिर भाग्न गएँ, मेरो छाया पर्नासा देउता अलप भए। लौ न मन्दिर रित्तो भो के अचम्म भो, पुजारीले परैबाट लौरोले पिट्यो। नजिक आयो त मारिहाल्छ, लुतो सल्किहाल्छ। कति मन्त्री फेर्यो देशमा, कति कानुन फेर्यो, तर यो लुतोलाई न कानुनले हेर्यो न सरकारले हेर्यो। सत्तामा पुग्छ जो कुर्सी समाइराख्ने त्यो, संविधानमा लुतो आयो कनाइदिने को। मलमपट्टि डेटोल पानी पाउडर पनि घसे, शरीरभरि घाउ लिएर दोबाटोमा बसे। लाग्छ लुतो डढाइदिउँ छेउमै सलाई छ, लुतो भन्दा ज्यानको माया बढी मलाई छ।
हजुर, वाह वाह वाह।
देशैभरि लुतो आयो के गरी पो टर्ला, देशैभरि लुतो आयो के गरी पो टर्ला। साउन संक्रान्ति कहिले आउँछ पात्रो हेर्नु पर्ला।
भर्खर गयो साउने संक्रान्ति।
धन्यवाद।
हजुर, निकै सुन्दर कविता यहाँले सुनाउनु भयो, धेरै धेरै धन्यवाद केशवजी। अब पालो रुद्र सरको पो आयो के अरे।
वाह सरकार तेरो होस् जय जय, वाह सरकार तेरो होस् जय जय, काम गरी देखाउँछ सधैँ स्तुतिमय। वाह सरकार तेरो होस् जय जय, काम गरी देखाउँछ सधैँ स्तुतिमय। प्रहरी मार्नेलाई 1.5 करोड दिन्छस्, प्रहरी मार्नेलाई 1.5 करोड दिन्छस्, जनताको ज्यान बचाउनेलाई जम्मा 1500, जनताको ज्यान बचाउनेलाई जम्मा 1500। फेरि अर्को मुक्तक। सरकार आफै विदेशीको मतियार भएपछि, सरकार आफै विदेशीको मतियार भएपछि, प्रतिपक्ष बाँदरको पुच्छर लौरोन हतियार भएपछि, सरकार आफै विदेशीको मतियार भएपछि, प्रतिपक्ष बाँदरको पुच्छर लौरोन हतियार भएपछि, यो देशको जनताले दुःख नपाए कसले पाउँछन् त? यो देशको जनताले दुःख नपाए कसले पाउँछन् त? जसको सधैँ साँधमा आँखा लाउने सदियार भएपछि, जसको सधैँ साँधमा आँखा लगाउने सदियार भएपछि। एउटा अर्को असार सकियो, साउन त बाँकी नै छ है त। दैनिक सडकमै असार 15 मनाइदिएको छ, दैनिक सडकमै असार 15 मनाइदिएको छ, माइली चाहिन्न हिलो छ्याप्न माइक्रोले नै खन्याइदिएको छ।
वाह वाह वाह।
दैनिक सडकमै असार 15 मनाइदिएको छ, माइली चाहिन्न हिलो छ्याप्न माइक्रोले नै खन्याइदिएको छ। जनताको तिर्सना मेटाइदिन सरकारले, जनताको तिर्सना मेटाइदिन सरकारले काठमाडौँको सडकभरि हिलो बनाइदिएको छ, काठमाडौँको सडकभरि हिलो बनाइदिएको छ। धन्यवाद।
वाह वाह।
वाह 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 वाह, निकै हामी धेरैले भोगिरहेको वास्तविकता माइक्रोलाई खुवाइदिएको छ, हिलो साइली माइली कोही पनि चाहिएको छैन।
हजुर,
वास्तविकता पनि बोकेका हुन्छन्, गाइजात्रा सृजना भए पनि वास्तविकताको नजिक पुगेर लेखिएको हुन्छ। रुद्र सरले त्यस्तै मुक्तक सुनाउनु भयो। अब हामी प्रेम सरको कविता सुन्छौँ यतिखेर।
मेरो कविताको शीर्षक छ मेरी बुहारीलाई कति सुहाएको। यहाँ सीता बहिनी अझ बुहारी हुनु भएको छैन, सुमी म्यामको र हामी बाँकीको चाहिँ बुहारी पनि छैन है।
सिक्दै गर्नुहुन्छ नि।
तर यो कविता पढिसके सिक्दै गर्नुहुन्छ कि। मेरो कविताको शीर्षक मेरी बुहारीलाई कति सुहाएको। माथि घुम्टोले तल सारीले छपक्क छोप्ले भने कि मेरी बुहारीले प्यान्ट स्कर्टमा पो घरमा आउँछे, घरमा बस्दा त झन के भन्नु हाफ प्यान्ट मात्र लाउँछे। थाहा भएन यस्तो फेसन खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको।
ससुराले यस्तो भने पछाडि बुहारीलाई बल त पुग्ने नै भयो नि।
माइत जाँदा बा आमालाई टन्न फलफुल लान्छे, घर आउँदा खाली ब्याग हल्लाउँदै आउँछे। भोक लाग्यो बुहारी भन्दा के त चिया बिस्कुट खुवाउँछे, के त होटेलबाटै किनेर खानेकुरा ल्याउँछे। थाहा भएन यस्तो चलन खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। कहिले टाउको दुख्यो मम्मी भन्दै सासूलाई शिर थिच्न लाउँछे, रोटी बनाउन आउँदैन भन्दै जेठाजुलाई पिठो मिच्न लाउँछे। कहिले फ्रिजमा खाना छ भन्दै लोग्नेलाई बोकी होटेलतिर जान्छे, सुन्दैछु अचेल उसले पनि हुस्की बियर तान्छे। बुझिएन यस्तो संस्कृति खै कहाँबाट आएको, जे भए नि मेरी बुहारीलाई आहा कति सुहाएको। माइतीका पाहुना आए आफै भात भान्सा गर्छे, घरका पाहुना आए भने के त बिरामी पर्छे कि त पाखा सर्छे। थाहा भएन एक महिनामा तीन तीन पल्ट पाखा सर्ने चलन खै कहाँबाट आएको, जे भयो नि मेरी बुहारीलाई आहा कति सुहाएको। ससुरालाई ड्याडी भन्छे, जेठाजुलाई दाई भन्छे, ससुरालाई ड्याडी भन्छे, जेठाजुलाई दाई भन्छे, दर्शन ढोक त कुरै छैन सबलाई परैबाट हाई भन्छे। बुझिएन यस्तो चलन खै कहाँबाट आएको, जे भयो नि मेरी बुहारीलाई आहा कति सुहाएको, जे भयो नि मेरी बुहारीलाई आहा कति सुहाएको।
आहा, कति सुहाएको।
सरको यो बुवाले भन्नुभयो कि सरले आफैले भन्नुभएको?
त्यही त मेरो पनि प्रश्न यही रह्यो यहाँलाई, आफ्नै बुहारीको कहानी हो कि कसैको बुहारी?
भविष्यमा भने मेरो बुहारीको कहानी
भविष्यमा यस्तो बुहारी चाहिँ नहोस् हामी कामना गर्छौँ र
आफ्नो बुहारीको कहानी हो कि आफ्नो बुवाको चाहिँ बुहारीको कहानी हो?
त्यही त, कसको त्यो छानबिन एउटा समिति बनाउने हो कि त, एउटा उच्चस्तरीय समिति, एउटा उच्चस्तरीय गाइजात्रा समिति गठन गरेर हामी त्यसमा छानबिन गराउँला र सीता बहिनीलाई त्यस्तो बुहारी नबन्न चाहिँ हामी आग्रह गर्छौँ यहाँबाट।
गाई जात्रा समिति बनाउनु पर्ने चाहिँ देखिन्छ।
सरले अघि सुरुवातमै मेरो नाम लिनुभएको थियो, मैले चाहिँ आफूसँग तुलना गरिरहेको थिएँ। मेरो चाहिँ त्यस्तो कुनै पनि बानी छैन, त्यसैले अपेक्षा नगर्नु होला भन्छु।
बुहारी पनि पछाडि बानी त्यो आउने हो कि त, अहिले त छैन।
पछि आउन सक्छ।
पुण्य सरले लामो कविता अघि छोटो सुनाउनु भयो, अब लामो कविता हातमा लिएर बस्नु भएको छ। यहाँको कविता अब सुन्छौँ हामी।
लामो भन्नाले धेरै लामो त छैन, यो
अहिलेको भन्दा त लामै छ नि त।
अघि दुई लाइन 4 लाइन
हामीले यो चाहिँ कविता भन्दा पनि यो भजनतिर मैले लाँदैछु।
भजन त हामी बिहान बजाउँथ्यौँ, अहिले पनि भजन
बिहानै
फेरि भजन बज्ने भयो, दोहोरिएर बज्ने भयो
बज्नु भयो अब।
यो चाहिँ गाई जात्रे भजन।
भजन।
यो गाई जात्रे भजन,
धेरै भजन लेखियो पनि गाइयो पनि, तर आफ्नो केही सुधार भएन। अब अर्कै खालको अलिक नयाँ भजन गाउँदा चाहिँ अलिक केही हुन्छ कि भनेर नयाँ खालको लेखेर ल्याएको छु।
आजकल एकदम चल्छ।
आजको चाहिँ नेता भजन। अब राम भजन, कृष्ण भजन होइन, शिव भजन, गणेश भजन थुप्रै सुन्यौँ हामीले होइन।
शिव भजन, गणेश भजन,
यो चाहिँ अब नेता भजन। जय जय नेता जय हनुमान, फेल कहिल्यै नखाओस् हाम्रो अनुमान। जय जय नेता जय हनुमान, फेल कहिल्यै नखाओस् हाम्रो अनुमान। +2 पढ्ने छात्र छात्रा क्लासमा होइन डेटिङमा, पुलिस प्रशासन अदालत चल्छन् सेटिङमा। +2 पढ्ने छात्र छात्रा क्लासमा होइन डेटिङमा, पुलिस प्रशासन अदालत चल्छन् सेटिङमा। जय जय नेता जय हनुमान, फेल कहिल्यै नखाओस् हाम्रो अनुमान। भिसी एउटा दलका परे रेक्टर अर्काको, अर्का दलका विद्यार्थीले टियु थर्काको।
हो
भिसी एउटा दलका परे रेक्टर अर्काको, अर्का दलका विद्यार्थीले टियु थर्काको। जय जय नेता जय हनुमान, फेल कहिले नखाओस् हाम्रो अनुमान।
हाम्रो अनुमान,
कुर्सी र पद नेताले कहिल्यै नछाड्ने, भागभण्डा र सिन्डिकेट कहिले नतोड्ने। जय जय नेता जय हनुमान, फेल कहिले नखाओस् हाम्रो अनुमान।
हाम्रो अनुमान।
यताबाट जाउँ भने बाटो हिलो छ, उताबाट गयो भने धुलै धुलो छ।
हो
जय जय नेता जय हनुमान, फेल कहिले नखाओस् हाम्रो अनुमान। सानो राजधानीको महानगरपालिका बाटैमा डुबेर मर्छिन् बालिका। जय जय नेता जय हनुमान, फेल कहिले नखाओस् हाम्रो अनुमान। श्रावण लाग्यो महिलाको ध्यान चुरा पोते साडीमा, श्रावण लाग्यो महिलाको ध्यान चुडा पोते साडीमा, चुनाव सकियो मेयरको ध्यान मोबाइल र गाडीमा।
हो
जय जय नेता जय हनुमान,
हनुमान,
जय हनुमान,
फेल कहिले नखाओस् हाम्रो अनुमान।
जय जय।
जय भोले।
चुनाव अघि युधिष्ठिर पछि दुशासन, चुनाव अघि युधिष्ठिर पछि दुशासन, रियालिटी कुशासन नारा सुशासन।
हो
चुनाव अघि युधिष्ठिर पछि दुशासन, रियालिटी कुशासन नारा सुशासन। जय जय नेता जय हनुमान, फेल कहिले नखाओस् हाम्रो अनुमान। रेखा थापा कोमल ओली गोरी उस्तै हुन्, रेखा थापा कोमल ओली गोरी उस्तै हुन्, रेणु हुन् कि सुजाता छोरी उस्तै हुन्, रेणु हुन् कि सुजाता छोरी उस्तै हुन्।
हो
जय जय नेता जय हनुमान, फेल कहिले नखाओस् हाम्रो अनुमान।
अनुमान,
गणतन्त्र गणतन्त्र भन्दै कराउँछन्, गणतन्त्र गणतन्त्र भन्दै कराउँछन्, भूपू राजा मन्दिर जाँदा नेता डराउँछन्, भूपू राजा मन्दिर जाँदा नेता डराउँछन्।
जय ज्ञानेन्द्र।
जय जय नेता जय हनुमान, फेल कहिले नखाओस् हाम्रो अनुमान, फेल कहिले नखाओस् हाम्रो अनुमान।
जय हनुमान, हनुमान जी की जय।
ल भजन सिद्धिसकेछ, यहाँ त धोपै बाले छैन त।
जय पुण्य आचार्य।
ल धुप त बाल्नै बिर्सेछ त। हजुर, निकै गजबको भजन यहाँले सुनाउनु भयो, रमाइलो पनि भयो र व्यङ्ग्यात्मक पनि त्यति नै थियो यहाँको यो भजनमा। अब सुमी लोहनी म्याम हाम्रो छिमेकी पनि हुनुहुन्छ, यति नजिकै बस्नुहुन्छ क्यारे, अनि देखे देखे जस्तो पनि लाग्छ त यति वरिपरि
हजुर,
उहाँले त रेडियो एफएम लाउनु पर्दैन, सिधै सिधा प्रसारण।
सिधै। हजुर,
सिधै। इमान बेचेपछि जमान भुलेपछि बाँकी के रह्यो र थुकेको थुक फेरि चाटेपछि। अब एउटा अर्को
यो पनि हाइकु नै हो है,
होइन, यो कविता टुक्रा टाक्री
होइन,
कविताको टुक्रा टाक्री।
हाइकु अघि सुरुमा गरे।
हजुर,
यो भाइको भयो।
अब
ए भाइको साइको पो हो कि जस्तो लाग्छ।
अनि दाइको
कविताको शीर्षक छ म पाई। नबलेर के भो त घरको चुलो, छँदैछ नि पेट भर्न सडकको धुलो। भएर के हुन्छ र खल्ती दिमाग खुकुलो, कुरा गरे त भइहाल्यो नि ठुलो ठुलो। डाक्टर वैद्य जसले नाडी छामेनी, नकचराको छैन यहाँ कुनै औषधि मुलो। इतर हुँदा सबै देख्ने, भित्र हुना साथ किन पर्छ आँखामा फुलो। विज्ञापनको जमाना रहेछ यो, त्यसैले भन्नुपर्छ मै असल मै ठुलो। गर्न सक्नेले जे गरे पनि हुन्छ, लुक्नु परे छँदैछ नि राजनीतिको दुलो। गर्न सक्नेले जे गरे पनि हुन्छ, लुक्नु परे छँदैछ नि राजनीतिको दुलो। लुक्नु परे छँदैछ नि राजनीतिको दुलो। धन्यवाद।
हजुर, निकै चोटिलो सृजना यहाँले सुनाउनु भयो। अब घुम्दै फिर्दै पालो त फेरि केराजीकै आए जस्तो छ। केरा ल्याउनु भएन, केरा खान नपाए नि यहाँका सृजना चाहिँ हामी खाउन त अब टर्रो भयो पनि होइन।
पाकेको केरा खाइयो, काँचो केरा डर भए पनि।
अब यो सहरलाई हरियाली बनाऊ, खै त वा वा।
वाह
हुन्छ हुन्छ।
अब यो सहरलाई हरियाली बनाऊ,
साउन्ड चाहिँ यसै हरियो छ।
सबै सहरवासीलाई सचेत गराऊ। सहरमा ठाउँ रोप्न, सहरमा रुख रोप्न त ठाउँ हुन नि पर्यो नि मित्र। त्यसैले सबैको घर घरमा हरियो रङ लगाऊ।
नभए हरियो चस्मा लगाऊ।
हरियो चस्मा लाउँदा नि हुन्छ। मैले I love you भने ऊ खुसीले पागल भएछ।
सीताजीलाई हो।
होइन, अर्कैलाई।
फेरि घरगेले पनि अनलाइन सुनिरहेको रहेछ।
मैले I love you भने ऊ खुसीले पागल भएछ।
ऊ चाहिँ अहिले रेडियो सिटी सुन्दैछ।
98.8 को तरङ्गमा
मैले I love you भने ऊ खुसीले पागल भएछ। त्यसपछि म बोल्नै छोडेँ, पागलसँग कसले लभ गर्छ। पढेको मान्छेले सयौं हन्डर खाइरहेछ यो सहरमा। पढेको मान्छेले सयौं हन्डर खाइरहेछ, किताब पढेर कसले सुख पाइरहेछ। केटो जान्छ ट्युसन केटी हेर्नलाई, सर भन्छन् यस्तो झरीमा पनि बिचरा केटो पढ्न आइरहेछ।
कति ज्ञानी रहेछ है,
पढाउँदो रहेछ मान्छे।
सर साह्रै सोझा।
अर्को पनि छ कि क्या, पल्टाउँदै हुनुहुन्छ कि पालो अन्त मनाउ भन न त, भन।
म एउटा भनौँ, पहाड खसालेर बगर बनायौ, पहाड खसालेर बगर बनायौ, सागर थमाएर सगर बनायौ।
कुन ठाउँमा हो? नुवाकोटमा हो?
पहाड खसालेर बगर बनायौ, सागर थमाएर सगर बनायौ। हो बदल्न जानेका थियौ र त तिमीले बाहुनकी छोरीलाई मगर बनायौ।
वाह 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 वाह।
सिपालु रहेछ बताउनु। हो,
यहाँले पनि सिक्नुभयो क्या त्यसरी बाहुनको छोरीलाई मगर बनाउने, मगरलाई बाहुन बनाउने।
उहाँले पनि मर्कै छोरी बिहा गर्नु भएको जस्तो छ नि।
उहाँले चाहिँ बाहुन बनाउने
बिहा गर्नु भएको छ कि छैन कुन्नी? सुन्न मिल्ने हो कि होइन?
मिल्छ किन नमिल्नु।
भन्न चाहिँ मिल्ने हो कि होइन?
टिभीमा भए मिल्दैन थियो, रेडियोमा त बोलिहाल्छ नि।
2073 साल वैशाख 7 गते बिहान 7 बजे म अन्मेको
हजुर, रमाइलो, हल्का रमाइलो।
रमाइलो
सीताजी के छ अब,
अब केही मुक्तकहरू सुनाउँछु म। मुक्तक यसरी सुरु हुन्छ,
फेरि हामीलाई त होइन,
सुनौ अनि त्यसपछि आफै बुझौँ, सबैलाई हो।
कसलाई हो भनेर है?
या त सूर्य पश्चिमबाट उदाएको हुनुपर्छ, या त सूर्य पश्चिमबाट उदाएको हुनुपर्छ, या त उसले दुई चार बोतल चढाएको हुनुपर्छ।
आज बिहान सूर्य पश्चिमबाटै उदाएको थियो, यो ग्रहण लाएर हो कि के हो कुन्नी? यसो पूर्वतिर हेरेर त सूर्य नै छैन भने पश्चिमतिर हेरेर त झुलेकै झुल्किरहेको क्या
पक्कै पनि मैले मुक्तक लेखा भएर पनि भएको हुन सक्छ।
हुनसक्छ।
वाचन गर्छु म फेरि। या त सूर्य पश्चिमबाट उदाएको हुनुपर्छ, या त उसले दुई चार बोतल चढाएको हुनुपर्छ। हिजो तिमीले छाड्यौ भने बौलाउँछु भन्थ्यो आज, हिजो तिमीले छाड्यौ भने बौलाउँछु भन्थ्यो आज, चिन्दिन म भन्छ पक्कै बौलाएको हुनुपर्छ।
हो रहेछ, मेरो जस्तै रहेछ,
अर्को मुक्तक वाचन गर्छु म।
कस्तो बोला नै बनाइदिनु भएछ।
मेरो जस्तै रहेछ।
बदमासीको पनि त हद हुन्छ नि यार, बदमासीको पनि त हद हुन्छ नि यार, गुलाब हुँ म भन्दैछ उन्युको झार।
हुन्छ हुन्छ। हो,
यी मान्छेको जातको नि गजब छ चर्ती कला, यी मान्छेको जातको नि गजब छ चर्ती कला, पिण्ड खाने बेलामा गर्नुपर्ने प्यार। धन्यवाद।
ओहो
आहो,
गाह्रो पो पारेछ जस्तो छ।
गाह्रो पारे।
पिण्ड खाने उमेरकाले प्रस्ताव गरे जस्तो छ त यहाँलाई, सोच्नु होला।
त्यस्तै लाग्छ, धेरैचोटि त्यही आइसक्यो।
त्यही त, धेरैचोटि त्यसो त्यस्तै आइसक्यो। रुद्र सरको चाहिँ के आउने हो कुन्ने, कस्तो आउने हो?
हजुर, मेरो चाहिँ मुक्तकमै आउँछ फेरि
त्यसको जवाब आउँदैन।
होइन, बुहारी र नाति नातिनीलाई यो माया गर्नु हुँदैन हजुरबा हजुरआमाले,
त्यही त,
है।
यो कुरो पनि त हो नि।
फेरि घुम्दै फिर्दै मेरै पालो आएको छ। म रुद्र अधिकारी एक दुईवटा मुक्तक फेरि वाचन गर्छु। जनताको डरले परदेशमा गन्न नमिलेर पो रहेछ, जनताको डरले परदेशमा गन्न नमिलेर पो रहेछ, खुल्ला रूपमै भारतीय बन्न नमिलेर पो रहेछ। जनताको डरले परदेशमा गन्न नमिलेर पो रहेछ, खुल्ला रूपमै भारतीय बन्न नमिलेर पो रहेछ। नेताले किन सधैँ स्विजरल्यान्ड बनाउँछु नेताले सधैँ किन स्विजरल्यान्ड बनाउँछु भन्छन् भन्ने बल्ल बुझ्दैछु। नेताले सधैँ किन स्विजरल्यान्ड बनाउँछु भन्छन् भन्ने कुरा बल्ल बुझ्दैछु। सिधै भारत बनाउँछु भन्न नमिलेर पो रहेछ, सिधै भारत बनाउँछु भन्न
घुमाएर दिया रहेछन्।
भारतको नि बिहार, भारतको नि बिहार राज्य
नमिलेर पो रहेछ। अर्को मुक्तकमा लागे, चुनावमा जनतालाई रैतीमा गन्न नमिलेर, चुनावमा जनतालाई रैतीमा गन्न नमिलेर नमस्कार गर्दै आउँछन् पहिले ठुलो बन्न नमिलेर।
हो।
चुनावमा जनतालाई रैतीमा गन्न नमिलेर नमस्कार गर्दै आउँछन् पहिले ठुलो बन्न नमिलेर, भोट देऊ भनी माग्छन् जनताको घर घर गई, भोट देऊ भनी माग्छन् जनताको घर घर गई, देश लुट्ने अनुमति पत्र देऊ भन्न नमिलेर, देश लुट्ने अनुमति पत्र देऊ भन्न नमिलेर।
हो,
म अर्को एउटा मुक्तकमा जान चाहन्छु फेरि। बिस्तारै बिस्तारै नेपाल खाने छिमेकीको जाल, बिस्तारै बिस्तारै नेपाल खाने छिमेकीको जाल, रोक्न सकिन्थ्यो कि लगाए सिमानामा पर्खाल, बिस्तारै बिस्तारै नेपाल खाने छिमेकीको जाल रोक्न सकिन्थ्यो कि लगाए सिमानामा पर्खाल।
अब हामी यो प्रोग्राम सिद्ध्याएर पर्खाल लाउन जानुपर्छ सिमाना।
छिमेकी हजुर,
यो कार्यक्रम सिद्ध्याए पछाडि लगाइहाल्ने,
अहिले लगाउनु।
छिमेकी खान तयार, नेताहरू बेच्न तयार।
अझै लाउने
छिमेकी खान तयार, नेताहरू बेच्न तयार। अब कसरी जोगाउने होला त हाम्रो नेपाल, अब कसरी जोगाउने होला त हाम्रो नेपाल। धन्यवाद।
लौ न, कसरी जोगाउने?
चिन्ताको विषय।
हामी मर्या छौँ, म मर्या छु र।
अनि प्रेम सर पनि हुनुहुन्छ त यहाँ, प्रेम सरले के भन्नुहुन्छ अब?
हो त। अब सबैले चाहिँ पैसा डोनेसन माग्छ नि, हामीले इँटा डोनेसन मागौँ न त है।
भइहाल्छ नि, ढुङ्गा मागे पनि भयो,
1 करोड नेपालीले 2 करोड नेपालीले 2 करोड इँटा दान गर्यौँ भने त पक्कै प्रकार लाग्छ होला।
ढुङ्गा हुनेले ढुङ्गा दिँदा पनि हुन्छ।
ढुङ्गा त्यही हुन्छ।
हजुर
अब मेरो पालो आए जस्तो छ होइन।
हजुर, आयो आयो, घुम्दै फिर्दै आइहाल्यो।
मेरो कविताको शीर्षक छ कागजे विकास। भन्ने महानगरपालिका तर छैन कुनै तालिका, जता हेरो फोहोरै फोहोरको ताज छ, 25 वर्षदेखि यो सहरमा यही फोहोरकै राज छ। अव्यवस्थित घरहरूको फसल छन्, बाटोभरि जात्रा जस्तो पसल छन्। सरकारलाई देशभरि महानगर घोषणा गर्नेमै गर्व लाग्छ, तर थाहा छैन सरकारलाई महानगरले के के कुरा माग्छ। महानगर पनि कस्तो, सडकको खाडल भन्ज्याङको भिर जस्तो, अझ पानी पर्यो भने बगौला भन्ने पीर कस्तो। दिशा पिसाबले च्याप्यो भने घरतिर नै कुलेलम ठोक्नु पर्ने, तिर्खा लाग्यो भने के त पानी किन्नु पर्ने, के त पानीको बोतलै बोक्नु पर्ने। यहाँ कागजमै नगरपालिका, कागजमै स्मार्ट सिटी आउँछ, थाहा छैन कुन दिन यो सरकारले कागजमै युरोप अमेरिका पनि ल्याउँछ।
हो, सही कुरा।
हामी पनि कागजमै मेट्रो ट्रेन, कागजमै मोनोरेल चढौँला, मिसाइल रकेट पनि कागजमै कागजमै विश्वयुद्ध लडौँला।
अस्ति उहाँ फोटोमै देखाएको थिएँ मैले, हो त्यो काँच बोकेर हिँडिरहेको थियो।
कागजमै संसार जितौँला, कागजमै संसार हाँकौँला, यथार्थमा आई परे पुच्छर सेप्दै भागौँला। कागजमै पिच हुन्छ यहाँ, कागजमै विकास हुन्छ, कागजमै न्याय हुन्छ, कागजमै निसाब हुन्छ। कागजमै देश सिंगापुर हुन्छ, कागजमै स्विजरल्यान्ड बन्छ, कागजमै स्वर्ग होला देश, कागजमै धनी बनाउला, कागजमै सुखी बनाउला, कागजमै खुसियाली, कागजमै उत्सव मनाउला, कागजमै उत्सव मनाउला।
वाह, साह्रै राम्रो, साह्रै राम्रो।
सबै थोक कागजमै हुने भयो अब।
त्यही भएर यहाँ नोट पनि कागजकै बनेको।
हजुर त्यही त, र त्यही कागजको पछाडि हामी सबै लागिरहेका हुन्छौँ, त्यो हाम्रो बाध्यता पनि हो। हजुर, अब पुण्य सर के लेख्दै हुनुहुन्छ, एकछिन लेख्ने समय उहाँलाई छोडौँ, भर्खरै उहाँले सृजना गर्दै हुनुहुन्छ, तातो तातो सृजना हामी एकैछिनपछि सुन्छौँ। सुमी म्याम को पालो अब है त,
हस्, अब म अहिले चाहिँ म दुईटा कविता सुनाउँछु। पहिला आफ्नो, त्यसपछि मेरो परिवार, होइन परिवारको, कस्तो परिवार भनेर।
त्यस पछाडि अर्काको।
आज म गर्छु बयान आफ्नो, सुन्नुहोस् राम्ररी, सुनेर गुनी भन्नुहोस् छ कि म जस्ती सुन्दरी। आमाकी प्यारी सधैँ नै सानी, छोरी म खासाकी, ज्ञान र गुण चाल्नामा भर्दा झुसिने भएकी। खिचडी जस्तै मिठो छ मेरो मौलिक भाषिका, पकौडा सरी सुलुक्क पर्या घिरौले नासिका। नयन मेरा साथ नै देख्ने उत्तर दक्षिण, पएर मेरा सुडौल अति मयूर समान। चन्द्रमा लुक्छन् औँसीको रात मलाई देखेर, 40 इन्ची मात्रै छ मेरो बारुले कम्मर। वस्त्रमा फारू गर्दा म हुन्छु ज्यादै नै प्रसन्न, हेर्छु लौ मनी कसले सक्छ मलाई उछिन्न। अडिग मेरो उमेर तैनी भए म सोरकी, वर्णन सुनि गम्नुहोस् अरू म जस्तो कोही छ कि। उद्देश्य अनि सपना एकै खेलेर सिंगौरी, सोच्दछु सधैँ कसरी गुथ्ने सुन्दरी पगरी, सोच्दछु सधैँ कसरी गुथ्ने सुन्दरी पगरी। अब चाहिँ परिवारको कस्तो परिवार भनेर। फ्यामिली हाम्रो साह्रै नै राम्रो मोडर्न युगको, स्वतन्त्र भई फरक बाँच्ने स्टाइल सबैको। आफन्त अनि समाज माझ नमुना भएको, नगरे सिको भइन्छ पाखे भनेर डराएको। घरका मुली कपाल पाकी हुँदैछन् तन्नेरी, सकिने भए गालामा पनि लाउँथे स्त्री। परेका मख गरेर डाई सफेदी लुकाई, दङ्ग छन् आफै उमेरलाई नेटो त कटाई। स्वामिनी झनै तितर आधा बाँकी त बटेर, फेसन पछि दौडेकी उनी कम्मर कसेर।
घुम्रेको केश रंगीन पारी गमक्क गम्केकी, सुन्दरी हुने उपाय खोज्न हरदम लागेकी। सुपुत्री अति उदारवादी लाउन खानमा, महँगी बढ्यो भनेर गर्छिन् बचत लुगामा। डिस्कोमा नाच्न डेटमा जान सदैव अगाडि, जाँचमा मात्र आउन्न अङ्क जिरोको अगाडि। स्वर्गको दैलो उघार्ने पुत्र स्वर्गमै रम्दछ, गहनालाई र्यापमा गाई मस्त भई बस्दछ। मनका सबै आक्रोश जति अरूमा पोख्दछ, बसीमा बसी अमिर बन्ने सपना देख्दछ। जीवन मूल्य त्यागेर सबै अगाडि बढेका, झिलिक्क बोक्रो भित्र छ खोक्रो मानिस आजका। इज्जतलाई मर्यादालाई बगाई खोलामा, उन्मुक्त जिउने चाहना एक बारको चोलामा, उन्मुक्त जिउने चाहना एक बारको चोलामा। धन्यवाद।
हजुर, अब पुण्य सरले लेख्दै हुनुहुन्थ्यो सिद्धिया हो,
अब म्यामले
नभए फेरि केशवजीतिर आउँछ पालो।
केराजीलाई पालो
यो के म्यामले यो एउटा कुरा भन्दा भन्दा मलाई एउटा कुराको याद आयो क्या अर्को।
के कुरा होला?
यो बुढाबुढी यो गफ भएछ, बुढीले भनेछ त्यो यो तपाईँलाई थाहा छ पल्लो घरको छोरीले म्याथमा 99 ल्याएछ।
99।
त्यत्रो जान्ने मान्छे 100मा चाहिँ 100 नल्याएर त यो एक नम्बर चाहिँ कहाँ हालिछ त्यसले? त्यो एक नम्बर चाहिँ हाम्रो छोरोले ल्याएछ।
निकै रमाइलो चुड्किला पनि सुनाउनु भयो पुण्य सर। अब यहाँले भर्खरै कोर्दै हुनुहुन्थ्यो तातो गाइजात्रा सिर्जना सुनाउन,
गर्मीमा त
यो भर्खर भर्खर कोरेको। म एउटा साधारण मास्टर, तपाईले मलाई नचिनेर के भो र, नेता र मन्त्रीले चिनिहाल्छन्। म एउटा साधारण मास्टर, तपाईले मलाई नचिनेर के भो र, नेता र मन्त्रीले चिनिहाल्छन्। कुहिएका टमाटर पनि तपाईले नकिनेर के भो र, मोमो पसलवालाले किनिहाल्छन्।
किनिहाल्छ, अनि खाइदिइहाल्छ।
हामी खाइदिइहाल्छौँ।
कति मिठो भनेर खाइदिइहाल्छौँ।
अब अर्को एउटा, घरमा मुसाका लिण हुनुभन्दा माकुराको जालो हुनु राम्रो।
हो
घरमा मुसाका लिण हुनुभन्दा माकुराको जालो हुनु राम्रो। जिउमा खद्दरको कमिज हुनुभन्दा रेशमको टालो हुनु राम्रो। एयरपोर्ट भ्याट र भन्सारको जागिरे हुनुभन्दा सांसद र मन्त्रीको साखै सालो हुनु राम्रो।
वाह वाह वाह।
वाह वाह वाह, के फाइदा हुँदो रहेछ सालो भएर? के के फाइदाको हिसाबै नगर भाइ, के के हुन्छ हुन्छ नेताको नजिक परेको
त्यसको फाइदा त अब खरपष्ट छ।
महाभारतको शकुनीलाई कति फाइदा भएको थियो है, ज्येष्ठ राजाको चाहिँ सालो हुँदा।
अब एउटा फेरि, छोराको नाम धनपति जुरो, राम्रो राशि नक्षत्र भो, सबै हाँसी खुसी घरमा खुसियाली यत्र तत्र भो। जब मेरो त्यही छोरो 16 पुगेर 17 भो, बल्ल थाहा पाए मैले बिचरो अलपत्र भो।
पठाइदिनु ल हेर, केशवजी पनि अलपत्र हुनुभयो कि के हो,
ल, यति तीनवटा।
होइन, मलाई नि पिर लाग्यो नि उहाँले भनेपछि, झन् आँसु मात्रै झरेन।
अलि न्यासो मुद्रामा हुनुहुन्छ। त्यही त रुमाल मगाउँ त यता सीताजीसँग।
सीताजी रामलाई एक अर्कै रामलाई पर्खिँदै हुनुहुन्छ होला होइन। फेरि आयो मेरो। साइरन बजाउँदै एउटा सवारी निस्क्यो, साइरन बजाउँदै एउटा सवारी निस्क्यो, कहिले नेपाली निस्क्यो, कहिले बिहारी निस्क्यो, कहिले देश बनाउँछु भन्छ, कहिले देश टुक्र्याउँछु भन्छ, आफ्नै ठेगान नभएको धुन्धुकारी निस्क्यो।
वाह वाह।
कतै पायो
यत्रो भने खै वा नै छैन।
एउटा आयो त भइगयो नि।
हजुरबाको पालामा कति सस्तो हुन्थ्यो, हजुरबाको पालामा कति सस्तो हुन्थ्यो, 2 रुपियाँले दिनभरि टन्न खान पुग्थ्यो।
के कुरा हो?
नाति भन्छ अहिले पनि सस्तो छ, नाति भन्छ अहिले पनि सस्तो सस्तो पाइन्छ, 2 रुपियाँले दिनभरिलाई पुग्ने चुइगम खान पाइन्छ।
पाइन्छ पाइन्छ,
हो नि, खै हजुरबाले
अर्को आयो, यो चाहिँ अब सीताजीलाई विशेष, यहाँ दुईजना हुनुहुन्छ, म्याम पनि हुनुहुन्छ है। नारी सृष्टिकर्ता हुन्, नारीको सम्मान गर्नुपर्छ।
एकदम।
नारी सृष्टिकर्ता हुन्, नारीको सम्मान गर्नुपर्छ। नारी संहारकर्ता पनि हुन्, तपाईँ छेउमा पर्नुपर्छ।
त्यही भएर पर बस्नुभएछ र भनेको बाटोमा तपाईँ।
चाहिन भने महिलाले 2 दिनमै लखपति बनाउँछिन्, तर त्यसको लागि तपाईँ करोडपति हुनुपर्छ।
हामी चाहिँ अलि आँटिला पऱ्यौँ, बिचमा बसेका छौँ।
हजुर, केशवजीलाई धन्यवाद। निकै चोटिला मुक्तकहरू सुनाउनु भयो। घुम्दै फिर्दै फेरि सीताजीसँगै आइपुग्यो त पालो त। समय पनि हामीसँग थोरै छ। अब चाहिँ छोटो छोटो हाइकु छ भने हाइकुलाई प्राथमिकता दियो। अब चाहिँ 5 7 5 7 5 को
एउटा मात्र सुनाउनु त छोटो।
हाइकु छैन, अब मुक्तकै सुनाउँछु, छिटो छिटो सुनाइहाल्छु। यी मान्छेहरू हुन् कहिल्यै कुरा काट्न छाड्दैनन्, यी मान्छेहरू हुन् कहिल्यै कुरा काट्न छाड्दैनन्।
यो चाहिँ केशवजीलाई भने हुनुपर्छ है, केशवजीलाई भने हुनुपर्छ।
मिलाएर बुझ्नु होला, म नाम लिन्न। अनेकौं मुखौटा भिरेर हिँड्छन्, ढाँट्न छाड्दैनन्। जुवाको खाल बनाई राज्य ढुकुटी भर्नेहरू, जुवाको खाल बनाई राज्य ढुकुटी भर्नेहरू, विदेशी प्रभुका खुट्टा र जुत्ता चाट्न छाड्दैनन्।
हो
अन्तिममा एउटा मुक्तक वाचन गर्छु, सायद यो अन्तिम नै होला। यो मन कस्तो कस्तो हुन्छ भट्टी छिरेपछि, यो मन कस्तो कस्तो हुन्छ भट्टी छिरेपछि, मात लाग्ला जस्तो हुन्छ भट्टी छिरेपछि।
होला होला, समय छैन धेरै हामीसँग। सीताजी पनि भट्टी छिरेको रहेछ, थाहा पाउनुभयो?
यो तपाईहरूकै कुरा लेखेकी हुँ मैले, मेरो चाहिँ होइन।
उहाँ एकजनासँग छुटेपछि भट्टी छिर्न थाल्नु भएको।
यो मन कस्तो कस्तो हुन्छ भट्टी छिरेपछि, मात लाग्ला जस्तो हुन्छ भट्टी छिरेपछि। दिनभर मेहनत गरी गरी कमाएको, दिनभर मेहनत गरी गरी कमाएको पैसा पनि सस्तो हुन्छ भट्टी छिरेपछि। धन्यवाद।
वाह वाह, अघि नै भन्दै हुनुहुन्थ्यो मेरो कवितामा म त्यस्तै बुहारी हुने छैन, बुझ्नु भएन, तर अहिले भट्टी
आफू त कहिले छिराएको छैन, यस्तो कुरो थाहै हुँदैन। केशवजी तपाईँलाई छोयो कि छोएन? त्यस्तै हुन्छ त।
मलाई होइन, भट्टीको कुरा नगरे भए मलाई मन छुन्थ्यो, भट्टीको कुरा गर्नुभयो अब भयो।
चिरिया कुरा गर्नुभयो क्या। पुग्यो है।
अब छोटो सृजनाको लागि म रुद्र अधिकारी सरलाई म आग्रह गर्छु, यहाँको मुक्तकहरू सुनिरहेको छु, मुक्तक नै होला, त्योभन्दा बढीमा नजाऊ, हाइकुसम्म आउन सकिन्छ है।
मुक्तक नै हुन् फेरि पनि। मन्त्री बन्न प्रभुलाई मनाउने हो कि नेताज्यू, मन्त्री बन्न प्रभुलाई मनाउने हो कि नेताज्यू, ढुकुटी आफ्नै भकारीमा खनाउने हो कि नेताज्यू, मन्त्री बन्न प्रभुलाई मनाउने हो कि नेताज्यू, ढुकुटी आफ्नै भकारीमा खनाउने हो कि नेताज्यू, मायामा धोका दिने र खानेको पनि संख्या बढ्दैछ, मायामा धोका दिने र खानेको पनि संख्या बढ्दैछ, यसको पनि मन्त्रालय बनाउने हो कि नेताज्यू, यसको पनि मन्त्रालय बनाउने हो कि नेताज्यू।
हो,
वाह वाह वाह,
वाह वाह वाह।
सरले ढोका भन्नुभयो कि धोका भन्नुभयो? फेरि मन्त्रालय भन्नुभएको छ।
आफै बुझौँ है।
अब अर्को त पालो नआउला हो, समय छैन।
अर्को अब एउटा मात्रै, अब एउटा मात्रै है
यता रुद्र सर तयार हुनुहुन्छ, सानो केही छ एउटा,
छैन, उहाँलाई
त।
ल जित्नुभयो जित्नुभयो, जित्ने के छ जमाना यहाँ।
नै भन्नु।
आफन्तलाई मात्रै जनतामा गन्छन्, आफन्तलाई मात्रै जनतामा गन्छन्, देश बनाउन भन्दा आफै बन्छन्, आफन्तलाई मात्रै जनतामा गन्छन्, देश बनाउने भन्दै आफै बन्छन्, यी नेता भन्दा त बरु खलासी नै ठिक, यी नेता भन्दा त बरु खलासी नै ठिक, कमसेकम मिलेर बसौँ त भन्छन्, कमसेकम मिलेर बसौँ त भन्छन्।
हामी को त ओहो हो, आहा,
धन्यवाद।
वाह वाह वाह,
कस्तो चसक्क मन छुने नै मुक्त यहाँले सुनाउनु भयो। अब हाइकु र मुक्त कसो छ भने पालो आउने भयो, होइन भने पालो नआउने भयो। घडीले त हामीले धेरै पछाडि पुर्याइसकेको छ।
सानो मुक्तक छ, छोटो है त।
हजुर, ल हुन्छ पुण्य सर।
ल, नेपालमा किन यस्तो हुन्छ, न कसैलाई रिजन थाहा छ न कसैलाई कज। नेपालमा किन यस्तो हुन्छ, न कसैलाई रिजन थाहा छ न कसैलाई कज। 2074 माघमा चुनाव हुँदैन, हुज फादर what does.
ठोकुवा हो सर यो। म्यामसँग के हाइकु छ?
होइन, छोटो छ मेरो। असल मान्छे।
म जस्तै कि केशवजी जस्तै हो?
एकदम एकदमै हामी सबै यस्तै छौँ।
सबै असलै छन्।
मान्छे म दानी हुँ, केवल दिनु पर्दा मात्रै दाँतबाट पसिना आउँछ।
सीताजी जस्तै होला।
मान्छे म सहनशील हुँ, खालि रिस उठ्दा मात्रै कनपारो तातेर आँखा देख्दिन। मान्छे म सहयोगी हुँ, आफू अघि बढ्न मात्रै अरूको खुट्टा तान्छु। मान्छे म परोपकारी हुँ, केवल मन नपरेकालाई मात्रै पिठ्यौमा छुरा दस्छु। मान्छे म उदार हुँ, सिर्फ आफ्नाका लागि मात्रै अरूको पेटमा लात मार्छु। मान्छे म असल हुँ, मान्छे त म असलै हुँ। धन्यवाद।
हो, एकदमै असलै हुनुहुन्छ हाम्रो म्याम। अब अन्तिम सुरुवात पनि हामीले महिलाबाट गऱ्यौँ। अब छ भने सीताजीको एउटा मुक्तक सुन्छौँ अनि बिट मार्छौँ हामी, छैन भने मैले बिट मारिदिन्छु। अब खै किन हो किन सीताजीतिर मात्रै आएको त?
त्यही त।
मेरो नाम त रामजोडिया भएर हो कि
हुन्छ, त्यसो हो भने केशवजीलाई पालो पुगेन जस्तो छ।
ए होइन होइन,
अर्को गाई यात्रामा आउँछ पालो। अब
अन्तिममा म एउटा मुक्तक वाचन गर्छु, यस्तो छ। पागलहरूसित मात्र मलाई किन भेटाउँछौ भगवान? धेरै भयो यो मुक्तक लेखेको, तर भगवानको जवाफै पाएको छैन, आज पाउँछु कि।
केशवजी आयो त।
पागलहरूसित मात्र मलाई किन भेटाउँछौ भगवान? के आफूले सम्हाल्न नसकी यता पठाउँछौ भगवान? चित्त बुझ्दो जवाफ चाहियो छिट्टै यसको, नत्र फेरि चित्त बुझ्दो जवाफ चाहियो छिट्टै यसको, नत्र फेरि म नि पागल बनिदिन्छु अनि थाहा पाउँछौ भगवान। धन्यवाद।
जवाब त्यही हो।
धन्यवाद, धन्यवाद हजुर। विचार मञ्चको आज हामी अन्तिममा आइपुगेका छौँ। आजको लागि निर्धारित समयको हामी अन्तिममा आइपुगेका छौँ। आज हाम्रो स्टुडियोमा उपस्थित भएर आजको यो गाइजात्रा विशेष प्रस्तुतिमा हामीलाई साथ दिनुभएकोमा विभिन्न कवि कवयित्रीहरू हामीसँग हुनुहुन्छ। प्रेम ओली, रुद्र अधिकारी, सीता प्याकुर्याल, पुण्य आचार्य, सुमी लोहनी, केशवराज अर्याल, यहाँहरूप्रति हामी आभारी छौँ र आगामी गाई जात्राहरूमा पनि हामी यहाँहरूसँग यसरी नै जोडेर यस्तै रमाइलो प्रस्तुति गर्न हामी कामना गर्छौँ। भोलिका दिनहरूमा पनि यो साथ मिलिरहोस् रेडियो सिटी एफएम 98.8लाई। आजको लागि भने बिदा माग्ने बेला भएको छ। यहाँहरू सबैलाई फेरि पनि एकचोटि मुरी मुरी धन्यवाद सहित ह्याप्पी गाई जात्रा भन्दै हामी छुट्टिन्छौँ। नमस्कार, शुभ दिन।
ह्याप्पी गाई जात्रा।
ह्याप्पी गाई जात्रा।